So hi everyone, welcome once again. So आजबाट हामीहरू basic to advance computer skill क्लासेसहरू start गर्दैछौँ। सेसन 1 रहेको छ आजको लागि र म तपाईँको इन्स्ट्रक्टर विशाल कुमार जयसवाल। आजबाट हामीहरूले basic to advance computer skill start गरिरहेछौँ। यो सकिसके पछाडि त्यस पछाडि हामीहरूले कन्टिन्युअस हाम्रो मास्टर एक्सेल क्लासेसहरू गर्छौँ। त्यस पछाडि मास्टर माइक्रोसफ्ट वर्ड हामीहरू गर्छौँ, त्यस पछाडि पावर पोइन्ट गर्छौँ र त्यसको साथसाथै यसको च्याट जिपिटी र एआईको युजहरूले गरेर हामीहरूले अझै बेटर वेमा आउटपुट आफ्नो पर्फर्मेन्स कसरी इन्क्रिज गर्न सकिन्छ होइन, त्यो एक्सेलमा, वर्डमा र पावर पोइन्टमा तिनटैमा हामीहरूले एआईको युजहरू हेर्छौँ। त्यसको युज गरेर हाम्रो घन्टाको काम हामी मिनटोमा गर्न सक्छौँ, ठिक छ। सो सबै कुराहरू हामीले कभर गर्नेछौँ। यो कम्प्लिट ब्रिज कोर्स जुन जुन स्टुडेन्टहरूले लिनुभएको छ उहाँहरूको लागि यो कम्प्लिट फ्री प्याकेजहरूमा आउने कोर्सेसहरू हो। तर इनकेस तपाईँहरू एज अ फ्रेसर्स जोइन गर्दै हुनुहुन्छ भने तपाईँहरूले basic to advance computer skill classes join गर्न सक्नुहुन्छ। यसको प्राइस रहेको छ हाम्रो 949। यसलाई इनरोल गर्नको लागि सिम्पली तपाईँहरूलाई यो दिएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला, सबै डिटेल्सहरू हामी तपाईँहरूलाई गाइडेन्स गरिदिनेछौँ, ठिक छ। नभए पेमेन्ट गरेर तपाईँहरूले यहाँबाट पेमेन्टमा स्क्यानरबाट पेमेन्ट गरेर तपाईँहरूले हाम्रो वाट्सएप थ्रुबाट पेमेन्टको स्क्रिनसट पठाएर तपाईँहरूले कोर्सको इनरोलमेन्ट गर्न सक्नुहुन्छ। इनरोलमेन्ट भइसके पछाडि तपाईँको बेनिफिटहरू के के पाउनुहुन्छ त? सो हाम्रो एप्लिकेसनमा लगइन गरिसके पछाडि तपाईँको my कोर्सेसमा basic to advance computer skill courses यहाँ देखिनेछ र यहाँ स्टार्ट लर्निङ गरिसके पछाडि तपाईँको डेली बेसिसको रेकर्डेड भिडियोजहरू तपाईँको यहाँ सिस्टमेटिक अर्डरमा तपाईँहरूलाई यहाँ पाउनेछ, ठिक छ। सो यो तपाईँको भिडियोज लेक्चरहरू यहाँ तपाईँको डेली बेसिसमा अपलोड हुनेछ र त्यस पछाडि माई नोट्समा जानुहुन्छ भने जति पनि नोट्सहरू हाम्रो हुन्छ, थ्योरीहरू, त्यो सबै नोट्सहरू हामीहरू कहाँ अपलोड हुन्छ त? यहाँ अपलोड हुन्छ। यसलाई डाउनलोड गर्ने अप्सन पनि हामीले प्रोभाइड गर्नेछौँ। अहिलेको लागि तपाईँहरूले यहाँ एज अ रेड मोडमा यहाँबाट तपाईँहरूले पढ्न सक्नुहुन्छ। सो होप यति तपाईँहरूलाई क्लियर होला। र यो कम्प्युटर कोर्स सकिसके पछाडि एट the and तपाईँहरूले यसको इम्पोर्टेन्स कहाँ कहाँ पाउनुहुन्छ त? यसको युज तपाईँहरूले यो डिफ्रेन्ट फिल्डमा गयो पछाडि गयो भने नि तपाईँहरूलाई हरेक सेक्टरमा जुन पनि फिल्डमा यो कम्प्युटरको भेरियस जुन फिल्ड देखिरहेछ यहाँ तपाईँहरूले मजाले आफ्नो एज अ कम्प्युटर अपरेटर काम गर्न सक्नुहुन्छ। तपाईँको एजुकेसन अब कन्टिन्यू राख्नु छ भने पढाइमा पनि तपाईँको यो कम्प्युटर क्लास सिके पछाडि तपाईँको युज एकदमै हुनेछ, ठिक छ। सो तपाईँहरूलाई इनकेस कम्प्युटरको बारेमा अलिकति पनि थाहा छैन, जिरो नलेज छ भने पनि यो तपाईँको लागि धेरै नै बेनिफिट हुने कोर्स हो, किनकि यसमा हामी पुरै स्क्रचदेखि जानेछौँ, स्क्रचबाट पुरै सिक्नेछौँ सबै कुराहरू। कम्प्युटर भनेको के हो त्यो पनि थाहा छैन भने यहाँबाट पुरै एकदमै स्क्रचबाट भनिरहेको छु म, स्क्रचबाटै जानेछु सबै कुराहरू। र एकचोटि तपाईँहरूले सिकिसके पछाडि तपाईँहरूले यो हाम्रो प्लेटफर्मबाट एउटा राम्रो सर्टिफिकेट पाउनुहुन्छ, जुन चाहिँ तपाईँको वर्ल्ड वाइड भ्यालिड हुन्छ र जुन पनि तपाईँको जबहरूमा गइराख्नु भएको छ भने यसको सर्टिफिकेटको इम्पोर्टेन्स इक्वली नै हुन्छ। तपाईँको स्किल जति छ त्यसको इक्वली नै यो बेनिफिट तपाईँको सर्टिफिकेटले दिनेछ। सो सर्टिफिकेट छ भने एउटा भ्यालिड प्रुफ हुन्छ र भ्यालिड प्रुफ गर्नको लागि यहाँ भेरिफिकेसन कोड राखेको छ, जुन चाहिँ तपाईँको जब गर्ने ठाउँमा एप्लाई गर्नुहुन्छ भने उहाँहरूले यहाँ स्क्यान गरेर भेरिफाई गर्नुहुन्छ र उहाँहरूले डिटेलहरू पाउनुहुन्छ कि तपाईँले भ्यालिड प्लेटफर्मबाट यो कोर्स गर्नुभएको छ भनेर, ठिक छ। सो होप यहाँसम्म तपाईँहरूले क्लियर छ। सो स्टार्टिङ गर्छौँ हामी कम्प्युटर भनेको के हो। सो कम्प्युटर भनेको मैले यहाँ एकचोटि मैले हाइलाइट गरिसकेको छु, तर फेरि तपाईँबाट रेस्पोन्स चाहन्छु। बेसिक कम्प्युटर भनेको के हो, कहाँबाट आयो यो, होइन? सो तपाईँहरूले एन्सर गर्नुहुन्छ? ओके, सो मै एन्सर गर्छु। सो बेसिकली कम्प्युटरको युज हाम्रो जेनरली क्यालकुलेटिङको लागि र काउन्टिङको लागि स्टार्टिङ भएको थियो। पछि गएर डिफ्रेन्ट फिल्डमा हाम्रो कम्प्युटरको युज हुन थाल्यो, होइन? सो एडभान्स हुँदै जाँदाखेरि कम्प्युटरको डेफिनेसन पनि हाम्रो चेन्ज भयो र बेसिकली अब कम्प्युटरलाई कसरी डिफाइन गर्न सकिन्छ त? Computer is an electronic device. So electronic device फेरि किन, होइन? सो जति पनि कम्पोनेन्ट्सहरू कम्प्युटरको छ यसलाई एक्सेस गर्नको लागि हाम्रो इलेक्ट्रोनिक डिभाइसहरू युज भएको हुन्छ, होइन? सो त्यही भएर यसलाई इलेक्ट्रोनिक्स डिभाइस भनिन्छ र यसलाई अब यसलाई यो electronic device that can accept data, accept data भनिरहेको छ। यो डाटा भनेको के हो त? अहिलेको लागि हाम्रो इनपुट फिल्ड हो, इनपुट। र जसलाई के गर्छ त यसले Process the data according to the set of instruction, जसले प्रोग्राम भन्छ। यो डिटेलमा हामी प्रोग्रामिङहरू सबै कुराहरू जान्छौँ, यो प्रोग्राम भनेको के हो हैन। र यसले के गर्छ त स्टोर डाटा एन्ड इन्स्ट्रक्सन्स, जति पनि यसले इनपुट वा इनपुट दिएको हुन्छ त्यो इनपुटलाई यसले स्टोर गर्ने पनि काम गर्छ र त्यसलाई पछितिर उसले प्रोसेस गरेर रिजल्ट पनि दिने काम गर्छ। सो एउटा सिम्पल इक्जाम्पल हामी हेर्नु पर्यो भने मैले यो सिम्पल इक्जाम्पल एउटा लिएर राखेको छु। हाम्रो एउटा इनपुटफुल डिजिटल क्यामेरा यहाँ दिएको छ जसले चाहिँ फोटो लिइरहेछ। सो यो फोटोको इनपुट उसले कहाँ दिइरहेछ त कम्प्युटरमा दिइरहेछ। हामीले यो केबलको थ्रु कनेक्ट गरिरहेछौँ जसले के गर्छ त उसले इनपुट दिन्छ र त्यसलाई प्रोसेस गर्छ र प्रोसेस गरेर output as a form of के दिइरहेछ त फोटोकपी दिइरहेछ, फोटोको फोटोकपी दिइरहेछ। यो चाहिँ यसको आउटपुट भयो। So different input and output डिभाइसेसहरू हुन्छ हैन हाम्रो कम्प्युटरमा। र यसैको यही डिल जति पनि हाम्रो प्रोग्रामिङदेखि लिएर जे कुरा पनि भइरहेछ भने हाम्रो इनपुट र आउटपुट पनि हुन्छ, रिक्वेस्ट एन्ड रेस्पोन्स पनि अर्को टर्ममा हामीले भन्न सक्छौँ। सो अब स्टार्टिङ पहिला हामी गर्छौँ कम्प्युटर डेस्कटप र ल्यापटपको टर्ममै हामी पहिला हेरौँ। पहिला डेस्कटप भनेको डेस्कटप कम्प्युटर सिस्टम भनेको के हो र ल्यापटप भनेको के हो, सो त्योबाट हामी स्टार्ट गरौँ पहिला हैन। त्यस पछाडि इनपुट डिभाइस र आउटपुट डिभाइस हामी जाने। सो सबैले I hope कि सबैले कम्प्युटर हेरे होला हैन। कम्प्युटरमा हाम्रो के हुन्छ त एउटा सिपियु हुन्छ जुन चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट भन्छ त्यसलाई, जुन चाहिँ कम्प्युटरको ब्रेन भन्न सकिन्छ। यो डेस्कटप सिस्टमको लागि हो, ठिक छ। ल्यापटपको लागि त्यो कम्प्लिट बिल्डअप हुन्छ, सबै कुरा एउटै ल्यापटपमा हुन्छ, सिङ्गल डिभाइसमा हुन्छ। तर यसमा डेस्कटप सिस्टममा के हुन्छ, सेपरेट तपाईँको सिपियु हुन्छ, सेपरेट स्पिकर हुन्छ, सेपरेट मोनिटर हुन्छ र तपाईँको सेपरेट किबोर्ड, माउस सबै सेपरेट सेपरेट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो मोनिटर भयो, तपाईँको यो स्पिकर भयो, माउस, किबोर्ड र यो टावर युनिट भनिरहेछ जुन चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट हो। सो एक्चुअल तपाईँले हेर्नुभयो भने यहाँ तपाईँको एडिसनल एउटा छ तपाईँको डिभाइस, यहाँ सिपियु भनेर, सरी युपिएस भन्ने एउटा छ। यहाँ हेर्नुहुन्छ भने यो युपिएस कसैले थाहा छ युपिएस भनेको के हो?
इलेक्ट्रिसिटी गइहाल्दा पनि केही समयसम्म त्यो मोनिटर अफ हुँदैन।
Great, so
User protocol service.
correct. So यो जुन छ हाम्रो, यसलाई के भन्छ त तपाईँहरूलाई, यो हाम्रो भोल्टेज कन्ट्रोलिङ एउटा डिभाइस हो, ठिक छ। यसले के गर्छ त यहाँ तपाईँको हेर्न सक्नुहुन्छ, यो अनइन्टरप्टेबल पावर सप्लाई डिभाइस हो, ठिक छ। सो यसले के गर्छ त तपाईँको पावर इनकेस तपाईँको गइरहेछ भने, पावर गइरहेछ भने केही टाइमको लागि यसले तपाईँको एज अ ब्याकअप पावर दिन्छ, एज अ इन्भर्टर भन्न सक्छौँ हामीले। तर यसको काम जेनरली हुन्छ कि हाम्रो यो जसरी पावर गयो नि, यो पावर जाने बित्तिकै यसले पावर सप्लाई दिइहाल्छ, जुनको कारणले जुनको हेल्पले गर्दा हामीले के गर्छौँ त डाटाहरू आफ्नो लस हुँदैन हाम्रो। सपोज अहिले हाम्रो यो डेस्कटपमा हाम्रो कुनै ब्याट्रीहरू छन्, ल्यापटपमा त हाम्रो ब्याट्रीहरू हुन्छ। Let's say कि पावर सप्लाई यो जुन केबल गइरहेछ, यो केबलबाट पावर गइरहेछ, पावर अहिले गइहाल्यो। सो पावर गर्ने डाइरेक्ट कनेक्टेड छ भने पिसीबाट र यो सिपियुबाट मात्र कनेक्सन छ भने पावर गयो भने के हुन्छ त यो डाटाहरू सबै लस हुन्छ। तर यो युपिएसको हेल्पले गर्दा के हुन्छ त यसले ब्याकअप दिन्छ, पावर ब्याकअप दिन्छ। यसको मिनिमम 15 मिनट हुन्छ, म्याक्सिमम 30 मिनटसम्म तपाईँको पावर ब्याकअप दिन्छ, जसले गर्दा के हुन्छ त हाम्रो डाटा सेभ भएर बस्छ। सो यो युपिएस जेनरली हाम्रो पावर ब्याकअपको सप्लाईको लागि पनि हेल्प हुन्छ र अर्को चाहिँ के को लागि हेल्प हुन्छ त यसले भोल्टेज अलिकति बढी हुन्छ भने यसले भोल्टेज पनि रेगुलेट गर्छ। त्यो भोल्टेज बढी भयो भने तपाईँको सिस्टमलाई क्र्यास हुनबाट होइन, हाई भोल्टेजमा तपाईँको सिस्टमहरू क्र्यास पनि हुनसक्छ, त्यसलाई चाहिँ यसले के गर्छ त कन्ट्रोल गर्छ। सो यसले भोल्टेज पनि कन्ट्रोल गर्छ र तपाईँको पावर ब्याकअपको पनि काम गर्छ। सो यो एडिसनल भयो। यो तपाईँको इनपुट डिभाइस हो कि आउटपुट डिभाइस हो पछितिर म क्वेसन गर्छु, एकचोटि म सम्झाइसके पछाडि तपाईँहरूलाई, ठिक छ। अनि इनपुट आउटपुटको कुरा गर्छौँ हामी पछितिर। सो यो तपाईँको युपिएस भयो, यो तपाईँको मोनिटर र यो तपाईँको सिपियु, ठिक छ। अनि त्यस पछाडि यो किबोर्ड र तपाईँको यो माउस। सो माउसमा जेनरली हाम्रो लेफ्ट क्लिक हुन्छ, राइट क्लिक हुन्छ र ब्रिजमा स्क्रोलिङ गर्ने हुन्छ। सो यसको यो क्लिकको युजहरू पछितिर म अहिले अलि अगाडि गए पछाडि म बताउँछु लेफ्ट क्लिकले के गर्छ, राइट क्लिकले के गर्छ र स्क्रोलिङले के गर्छ। सो यो डेस्कटप सेटअपको लागि हाम्रो, ठिक छ। सो यहाँतिर हाम्रो डेस्कटपमा के हुन्छ त पावर अन गर्ने पनि अप्सन हुन्छ। सो यहाँबाट पावर अन गर्नुपर्ने हुन्छ। यहाँ केबल कनेक्सनहरू हुन्छ, यो केबल कनेक्ट गरेर तपाईँको पावर सप्लाईहरू दिनुपर्ने हुन्छ। सो यो सेटअप तपाईँको जेनरली तपाईँको एकचोटि कम्प्युटर डेस्कटप किन्नुभयो भने त्यतिखेर तपाईँको जुन सपबाट किन्नुभएको छ उनीहरूले गाइड गरिदिइहाल्छ तपाईँको यो सेटअप कसरी गर्नुपर्ने छ भनेर। यो त्यति गाह्रो सेटअप हुँदैन। एकचोटि सेटअप भइसके पछाडि तपाईँहरूले अब यसलाई अन अफ गर्ने कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। सो अन गर्नको लागि यहाँ युपिएस अन गर्नको लागि यहाँ बटन दिएको छ। त्यसरी सिपियु अन गर्नको लागि यहाँ बटन दिएको छ। सो डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनको डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको हाम्रो बेग्लै बेग्लै सिपियुहरू आउँछ, युपिएसहरू आउँछ, तर मेन जुन बेसिक कमन कुरा हुन्छ कि पावर अन कसरी गर्ने, अफ कसरी गर्ने, त्यो चाहिँ सेम हुन्छ है। यहाँ बटन दिएको हुन्छ मेन अन गरिसकेपछि यहाँ पावर अन भएको बटनहरू सरी लाइटहरू ग्लो भएको हुन्छ। त्यहाँबाट थाहा पाउनुहुन्छ कि हाम्रो डेस्कटप अन भयो कि भएन भनेर। सो अन भइसकेपछि तपाईँको मोनिटरमा यसरी डिस्प्ले भएर आउँछ, ठिक छ। सो यो डेस्कटपको लागि भयो। अब त्यसै गरी अब ल्यापटपमा कम्पेयर गर्नु पऱ्यो भने ल्यापटपमा सबै कुराहरू अब यसमा सेपरेट सेपरेट केही कनेक्ट गर्नु परेन, तपाईँको सबै कुराहरू इनबिल्ट एउटैमा हुन्छ। किबोर्ड यसैमा हुन्छ, माउस यसैमा हुन्छ र पावर बटन तपाईँको यहाँ देखिरहेछ। डिफ्रेन्ट डिफ्रेन्ट सिस्टममा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको पावर बटनहरू देखिरहेछ। एकचोटि पावर अन गरेपछि यसरी लाइट ग्लो गर्छ, तपाईँको पावर चार्जिङ यहाँ हाल्नुपर्ने हुन्छ पछाडि केबल, अनि यसरी तपाईँको पावर ग्लो भएको देख्छ, ठिक छ। सो यहाँ तपाईँको अब किबोर्डहरू र माउसहरू यसरी हुन्छ। सो यहाँ तपाईँको माउस र यो जुन किबोर्ड हो एउटै सँगैमा हुन्छ। यहाँ तपाईँले यसलाई टच प्याड भन्छ यसलाई। यहाँ तपाईँको लेफ्ट क्लिक जुन माउसमा थियो यहाँतिर लेफ्ट हुन्छ, यहाँतिर राइट हुन्छ, ठिक छ। र बिचमा हामीहरूले यहाँ हामीले माउसलाई यसरी हलाइरहेको छु, जसरी मैले अहिले यो गरिरहेको छु, मुभ गरिरहेको छु, यो माउसलाई यसरी मुभ गर्न हामीले सकिन्छ। अरू अरू डिफ्रेन्टमा यस्तो टाइपको पनि हुन्छ, सेपरेट गरेको हुन्छ, लेफ्ट क्लिक राइट क्लिक र बिचमा हामीले टच गर्ने त्यो सेपरेट गरेको हुन्छ। सो माउस हामी ल्यापटपमा युज गर्छौँ भने यस्तो फिङ्गरलाई हामीले युज गर्नुपर्ने हुन्छ। अहिले जसरी मैले एउटा फिङ्गरले, यही फिङ्गरले मैले अहिले युज गरिरहेको छु र तलमाथि गरिरहेको छु भने मलाई यो मुभमेन्टहरू भइरहेछ, ठिक छ। सो यो यस्तो ल्यापटपमा हाम्रो मुभमेन्ट हुन्छ। सो ल्यापटपमा हामीहरूले डिफ्रेन्ट डिफ्रेन्ट फिङ्गर्सहरूले डिफ्रेन्ट डिफ्रेन्ट एक्सनहरू पर्फर्म गर्छ। त्यो चाहिँ एक्सनहरू कसरी पर्फर्म गरिरहेको छ यो हेर। पहिला नम्बरको यो नम्बर जुन छ दुईवटा फिङ्गरले म यसरी स्लाइड गरिरहेको छु, यो जसरी देखाइरहेछ बाहिरपट्टिबाट स्लाइड गरेँ म, यो जुम भइरहेछ। सो यो दुईवटा औँलाले हामीले ल्यापटपमा यसरी गऱ्यो भने यो के हुन्छ त, जुम हुन्छ। अब हेर सेकेन्डमा म के गरिरहेको छु, भित्रपट्टिबाट आफ्नो फिङ्गर लिएर आइरहेको छु। यो एरो देखाइरहेछ नि माथिको, भित्रपट्टिबाट दुईवटा औँलाले यसरी गरिरहेको छु भने zoom, zoom out, zoom in यसरी भइरहेछ है। हेर अब हाम्रो जुम घटिरहेछ। त्यसै गरी तलको पनि छ, यो यसरी पनि दुईवटा फिङ्गरले गर्न सक्नुहुन्छ, दुईवटा कुनै फिङ्गर हुन्छ, यो तपाईँको दुईवटा यस्तो फिङ्गर गर्न सक्नुहुन्छ या थम या अर्को नेक्स्ट फिङ्गरबाट हामीले यसरी गर्न सक्नुहुन्छ, थर्ड फिङ्गरमा जसरी देखाएको छ, ठिक छ। अब यो मिनिमाइज गर्ने हाम्रो तिनवटा औँलाले यसरी गऱ्यो भने तल तान्यो भने मिनिमाइज भयो, यो हेर्नुहोस् हाम्रो गइसक्यो। फेरि माथि लिएर आयो भने के हुन्छ त, हाम्रो जुन हाम्रो गएको त्यो मिनिमाइज भएर त्यो चाहिँ फेरि आएको छ यहाँ थ्री फिङ्गरले। सो मैले यसरी गरेँ भने गयो, फेरि माथितिर गऱ्यो भने तलतिर गरिरहेको छु भने यो गइरहेछ, मिनिमाइज भइरहेछ, फेरि माथितिर गइरहेको छु त म्याक्सिमाइज भइरहेछ, यो फेरिदेखि आइरहेछ। सो यो तपाईँको फिङ्गरको जसरहरू तपाईँको ल्यापटपमा यसरी गर्नुभयो भने यसको युजले गर्दा तपाईँको कामहरू धेरै आसान हुनेछ। सो सिक्समा देखाइरहेछ यसरी स्लाइड गर्ने, तिनवटा औँलाले यहाँ हेर्नुहुन्छ भने स्लाइड गरिरहेछ। स्लाइड गऱ्यो भने के हुन्छ त, यहाँ यसरी गर्नुभयो भने जति पनि अहिलेसम्म ओपन गरेको ट्याबहरू थियो, स्क्रिनहरू थियो जनरली सबै ओपन भएर आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। सो यसरी अन गरेर एकचोटि एकचोटि यसरी स्लाइड गर्नुहुन्छ भने तपाईँको के हुन्छ त, पछिल्लो पछिल्लो कुन कुन प्रिभियस नेक्स्ट यो सबै हुन्छ तपाईँको यहाँबाट यसरी गरेर। लेफ्ट साइड गर्नुभयो भने प्रिभियस, राइट साइड गर्नुभयो भने नेक्स्ट, यसरी भएर तपाईँको आउँछ, ठिक छ। सो तपाईँ यहाँसम्म क्लियर भयो। र तपाईँको चारवटा औँलादेखि यहाँ हेर्नुहुन्छ भने फोर फिङ्गरलाई पनि हामीहरूले एक्टिभिटिजहरू गर्न सक्छौँ। यहाँ भनिरहेको छ फोर फिङ्गरको क्लिकले गर्दाखेरि के हुन्छ त, डेस्कटप चेन्ज हुन्छ। अब यो डेस्कटप चेन्ज भनेको के हो, अब म तपाईँलाई देखाउँ। चारवटा औँलाले म गरिरहेको छु यसरी, एक सेकेन्ड, चारवटा, यो हेर्नुहोस्, चारवटा औँलाले मैले गरेँ डेस्कटप 2 खुलिहाल्यो। अब डेस्कटप 2 टू भनेको के हो? यहाँ हेर्नुहुन्छ मैले धेरै स्क्रिनहरू मैले खोलेर राखेको थिएँ र यहाँ अहिले वर्डहरू खोलेको थिएँ, तर यहाँको वर्डहरू सबै गायब भइहाल्यो किनकि यो नयाँ डेस्कटप आइहाल्यो। अब डेस्कटप भनेको के हो? डेस्कटप भनेको अब जब फर्स्ट टाइम हामीले कम्प्युटरलाई अन गर्छौँ, फर्स्ट टाइम जब कम्प्युटरलाई हामीले अन गऱ्यौँ, अब यहाँबाट तपाईँहरूलाई देखाउँछु म फोटोमा। सो फर्स्ट टाइम हामीहरूले पावर अन गऱ्यौँ होइन, यो ल्यापटपबाट गऱ्यौँ या त हामीहरूले यहाँबाट फर्स्ट टाइम अन गऱ्यौँ। सो डेस्कटपमा हाम्रो फर्स्ट टाइम अन गरिसके पछाडि यस्तो स्क्रिन देख्छ, यसलाई भन्छ हाम्रो डेस्कटप, ठिक छ। अब डेस्कटपमा यो जति पनि यहाँ इमेजहरू देखिरहेछ, एनीडेस्क, बियोन्ड कम्प्युटर, टेलिग्राम, यो रिसाइकल बिन, जति पनि यो देखिरहेछ राइट, यसलाई के भन्छ त आइकन भन्छ। यो सबै के हो त हाम्रो आइकन्स हो, ठिक छ। सो यो कहाँ छ त? यो सबै डेस्कटपमा छ आइकन्सहरू। अब यसलाई यो आइकनलाई हामीले ठुलो र सानो पनि गर्न सक्छौँ। यहाँ राइट क्लिक गरेँ मैले, राइट क्लिक गरेँ र भ्यूमा गए पछाडि यहाँ हेर्नुहुन्छ भने लार्ज आइकन भनिरहेछ, medium icon, small icon. So large आइकनमा मैले यहाँ क्लिक गरेँ भने हेर्नुहोस् यो आइकनहरू ठुलो भयो। सो यसलाई के भन्छ त? यो नोट गर्ने है, यो आइकन्स भन्छ यसलाई, जति कुराहरू छ यो आइकन भन्छ। फेरि राइट क्लिक गरेर म यसलाई अहिलेको लागि मिडल गरिदिन्छु। सो यो हाम्रो के भयो त? यो सबै कुराहरू के भयो त? आइकन भयो। र यो जुन आइकनहरू छ कहाँ छ त? यो डेस्कटपमा छ। सो यो जुन स्टार्टिङको स्क्रिन हुन्छ यसलाई भन्छ हाम्रो डेस्कटप। र यो जुन पछाडिको जुन इमेज देखिरहेको छ यसलाई के भन्छ त? कसैलाई थाहा छ? यो पछाडिको जुन इमेज देखिरहेको छ यसलाई, सो यो पछाडिको इमेज जुन छ यसलाई भन्छ वालपेपर है, यसलाई भन्छ वालपेपर। यसमा हामीले केही पनि आफ्नो डिफ्रेन्ट फोटोजहरू, आफ्नो फोटोजहरू पनि राख्न सक्छौँ। त्यो चाहिँ हामी पछि गएर हेर्छौँ कि वालपेपर कसरी चेन्ज गर्ने, त्यो सम्पूर्ण कुराहरू पछितिर हामी सिक्छौँ। सो त्यो प्र्याक्टिकल हाम्रो हुँदै जान्छ है। सो हाम्रो अहिलेसम्म क्लियर छ है। हामीले के के हेऱ्यौँ त? हामीले अहिलेसम्म अन अफ गर्न सिकिहाल्यौँ होइन, हाम्रो ल्यापटप र डेस्कटप दुइटैको लागि होइन। माउसहरूको बारेमा थाहा पायो, लेफ्ट र राइट र स्क्रोल। सो यो लेफ्ट बटन, लेफ्टले के गर्छ, स्क्रोलले के गर्छ र तपाईँको राइट क्लिकले के गर्छ। सो लेफ्टले तपाईँको के गर्छ त? लेफ्ट क्लिक गर्नुभयो भने त्यसलाई सिलेक्ट गर्छ। कुनै पनि कुरामा गएर लेफ्ट क्लिक गर्नुभयो भने, जसरी यहाँ मैले क्लिक गरेँ, यहाँ हेर्नुहुन्छ भने लाइन एउटा बनेर आएको छ। सो यो लाइन बनेर आएको छ मतलब यसलाई मैले सिलेक्ट गरेको छु। अब यसलाई म कतै उठाएर यताउति गर्न मुभ गर्न सक्छु, कसैमा अरू फोल्डरमा हाल्न सक्छु। त्यही भएर यो लेफ्ट क्लिकको अफ मतलब के हुन्छ त? हामीले केही कुरा सिलेक्ट गर्ने। राइट क्लिक भनेको यो डिफ्रेन्ट अप्सनको लागि एक्सन आइटम हो। यो राइट क्लिक गऱ्यो भने डिफ्रेन्ट अप्सनहरू खोल्छ र यसलाई डबल क्लिक गर्यो भने यसलाई फोल्डरलाई ओपन गर्छ, ठिक छ। र यो स्क्रोलिङ भनेको अब तपाईँको यहाँ यो बिचको जुन छ स्क्रोलिङ गर्नलाई के हुन्छ त? यो तल माथि तपाईँको हुन्छ। माथि स्क्रोल गर्नुभयो भने तलतिर जान्छ, तल स्क्रोल गर्नुभयो भने माथितिर जान्छ। सो माउसको स्क्रोलिङ तपाईँको तल माथि गर्नको लागि यो स्क्रोलिङको युज हुन्छ। सो ल्यापटपमा स्क्रोलिङ गर्नको लागि कसरी गर्ने त? यो त माउसको स्क्रोलिङ भयो, तर ल्यापटपलाई स्क्रोल गर्नु पर्यो भने यो दुईवटा फिङ्गर जुन छ नि माथितिर पुस गरिरहेको छु म, अनि दुईवटा फिङ्गरले फेरि तलतिर पुस गरिरहेको छु म। सो यो स्क्रोलिङको काम गरिरहेछ हाम्रो। माथितिर पुस गर्यो भने माथि गएर माथितिर पुस गरिरहेछ भने माथि स्लाइड भइरहेछ, तलतिर पुस गरेछ भने फेरि तलतिर स्लाइड भइरहेछ। सो यो स्क्रोलिङको काम गर्छ तपाईँको कुनै पनि एडिटर भन्नाले वर्डमा, नोटप्याडमा या कतैतिर गरिराख्नु भएको छ भने यो स्क्रोलिङले के गर्छ त? तलमाथिको काम गर्छ यसले। सो होप तपाईँको माउसको पनि क्लियर भयो होइन। सो यो पावर सप्लाईहरूको कुराहरू पनि मैले गरिदिएँ र अन अफ गर्नको लागि पनि तपाईँहरूलाई सिकाएँ होइन। यो पावर बटनहरू छ, यहाँबाट अन अफ गर्न सक्नुहुन्छ। सो अन अफ मैले त अन गर्न सिकाएँ, तर अफ चाहिँ हामीले यही बटनमा क्लिक गरे पछाडि अन भयो, यही बटनमा हामीहरूले क्लिक गरे पछाडि अफ पनि हुन्छ। तर यो सेफ सटडाउन भनेको ल्यापटपले बन्द गर्नु भनेको या तपाईँको अफ गर्नु भनेको यो हामीले बटनबाट कहिले गर्नु हुँदैन। अन गर्नको लागि हामीले यो बटन युज गर्नुपर्ने हुन्छ, तर अफ गर्नको लागि यो बटन युज गर्नु हुँदैन। किन हुँदैन? किनकि यो सेफ हुँदैन हाम्रो। अब सेफली हामीले अन अफ गर्नको लागि सबभन्दा पहिला हामीले यहाँ हेर्छु, यो तलको जति पनि यो देखिरहेछ आइकनहरू तपाईँको यहाँ तलको आइकनहरू, म यसलाई देखाउनु पर्यो भने अझै तपाईँको यहाँ डकुमेन्टबाट तपाईँहरूलाई देखाउँछु। यो हेर्नुहोस्, यो जुन देखिरहेछ नि यो तलको, तलको जति पनि यहाँको प्लेस होल्डर छ जहाँ कि यो आइकनहरू देखिरहेछ, यहाँदेखि यहाँसम्म एरियालाई के भन्छ त टास्क बार भन्छ, ठिक छ। सो यहाँदेखि यहाँसम्म जति पनि हाम्रो यो देखिरहेछ आइकनहरू हैन, यसले के भन्छ त टास्क बार भन्छ। र यहाँदेखि यहाँसम्म जति पनि यो देखिरहेछ एरिया, यसले के भन्छ त सिस्टम ट्रे भन्छ, ठिक छ। यसलाई नोटिफिकेसन बार पनि भन्न सकिन्छ, तर यसलाई सिस्टम ट्रे भनिन्छ। र यो भनेको हाम्रो माथिको पार्ट के भयो त डेस्कटप भइहाल्यो हैन। सो यो टास्क बारमा जति पनि कुराहरू देखिराख्नु भएको छ, यो टास्क बारमा कसरी लिएर आएको छ त्यो सम्पूर्ण कुराहरू हामी हेर्छौँ कि यो फ्युचरमा हामी देख्छौँ कि यहाँ कसरी लिएर आउने, यसले यसको युजहरू टास्क बारको के हुन्छ त्यो हामीहरू हेर्छौँ। यो टास्क बारको अहिले कमनली तपाईँले हेर्नुभयो भने यति धेरै कुराहरू छ हाम्रो यो सिस्टममा हैन। हाम्रो सिस्टम भन्नाले यो कम्प्युटरमा धेरै कुराहरू छ। अब मैले तुरन्तै एक्सेस गर्नु पर्यो भने जसरी मलाई जुमलाई मैले टास्क बारमा राखेको छु पिन गरेर, पिन भन्नाले यो टास्कमा देखिरहेको छ भने म कम्प्युटर खोल्ने बित्तिकै जुममा जानको लागि मलाई के भइरहेछ त काम आसान भइरहेछ। म तुरन्तै गएर यहाँबाट क्लिक गरेर म जुम खोल्न सक्छु, त्यसै गरी क्रोम खोल्न सक्छु, त्यसै गरिकन वर्ड खोल्न सक्छु, स्न्यापिङ टुलहरू खोल्न सक्छु। सो टास्क बारको युज के हो त हाम्रो कामहरू आसान गर्ने हो। तुरन्तै हामी यहाँबाट टास्क बारबाट कुनै पनि आइकनहरू ओपन गरेर हामीले त्यहाँ आफ्नो काम पर्फर्म गर्न सक्छौँ, ठिक छ। सो सबभन्दा पहिला लेफ्टमा सबभन्दा स्टार्टिङको जुन चाहिँ देखिरहेको छ, यहाँ स्टार्ट भन्ने देखिरहेको छ, यसको धेरै ठुलो काम हो। सो यसको क्लिक गर्यो भने, यसलाई हामीले क्लिक गर्यो भने यहाँ हेर्नुहुन्छ हाम्रो एउटा सर्च भनेर अप्सन माथि खुलेको छ हैन। सो यसमा के हुन्छ, जति पनि हाम्रो प्रोग्रामहरू छ, सफ्टवेयरहरू छ, सेटिङहरू छ, सबै कुराहरू कहाँ हुन्छ त यो स्टार्टमा आउँछ। यहाँसम्म कि यहाँ फर्स्ट टाइम क्लिक गर्नुभयो भने यहाँ तपाईँले राइट साइडमा हेर्दै हुनुहुन्छ पावरको अप्सन छ। यहाँ पावरमा म क्लिक गरेँ भने यहाँ देखाइरहेछ कि तपाईँले लक गर्नु छ स्क्रिनलाई, या स्लिप गर्नु छ, या सटडाउन गर्नु छ, या रिस्टार्ट गर्नु छ। सो यो जति कुरा हाम्रो पावरको काम छ यो स्टार्टबाटै हुन्छ। सो लकमा क्लिक गर्यो भने यो स्क्रिन तपाईँको लक हुन जान्छ। सो तपाईँको यो स्क्रिन लक भन्नाले तपाईँको यहाँ डिस्प्लेमा देखाइरहेको हुन्छ तर स्क्रिन लक भइहाल्छ। सो अहिले यो ट्राई गर्नु होला तपाईँहरूको, इनकेस तपाईँहरूसँग ल्यापटप छ या कम्प्युटर छ भने क्लिक गर्नु होला, यहाँ यो तपाईँको स्क्रिन लक भइहाल्छ। त्यस पछाडि हामीले आइडी पासवर्ड हालेको छौँ भने आइडी पासवर्ड हाल्नुपर्छ अनि मात्र अनलक हुन्छ। तर यो तपाईँको स्क्रिन चाहिँ जुन लाइट देखिरहेको छ स्क्रिनको त्यो चाहिँ जाँदैन है, त्यो लाइट जाँदैन, मात्र स्क्रिन लक भइहाल्छ। स्लिपमा क्लिक गर्नुभयो भने यसले के गर्छ त यहाँ देखिराख्नुहुन्छ, यसले भनिरहेको छ the PC stays on but uses low power भनिरहेको छ। यहाँबाट यहाँ पढ्नुहुन्छ तपाईँको लेखिरहेको छ, यहाँ मैले होभर गरेको छु होइन, त्यसमा लेखिरहेको छ के हुन्छ स्लिपमा के हुन्छ त पावर कम युज हुन्छ, तपाईँको पिसी पर्मानेन्टली अफ भएको हुँदैन, सुते जस्तो हुन्छ। जसरी हामी सुतेको हुन्छौँ राइट, सो हाम्रो सुतेको टाइममा के हुन्छ त माइन्ड हाम्रो पिसफुल हुन्छ होइन, हाम्रो त्यति ब्रेनले त्यति एफर्ट लगाउँदैन कुराहरू सोच्नको लागि या केही गर्नको लागि। र त्यस्तै ल्यापटपको लागि त्यस्तो स्लिप दिएको छ जुनले गर्दा के हुन्छ त पावर हाम्रो सेफ हुन्छ, ठिक छ। अब सटडाउन भनेको यसमा क्लिक गर्यो भने जसरी हामीले अन गरेको थियो त्यसरी नै यो के हुन्छ त सटडाउन भइहाल्छ, बन्द भइहाल्छ। जसरी हाम्रो लाइटको पावर अन गर्छौँ लाइट बल्छ, अफ गर्छौँ लाइट बन्द हुन्छ, हाम्रो इलेक्ट्रिसिटी बिल जाँदैन। त्यसरी नै यो सटडाउन भनेको हाम्रो पावर यसबाट फेरि जाँदैन, हाम्रो केही बिलिङहरू यताउति केही हुँदैन। रिस्टार्ट भनेको अब के हुन्छ कि डिफ्रेन्ट एक्टिभिटिजहरू हामी पर्फर्म गरिरहेको छौँ। यहाँ हेर्छौँ भने धेरै कुराहरू खुलेको छ, यहाँ यो पुरै खुलेको छ राइट, यसमा एक्टिभिटिजहरू भइरहेछ। त्यो एक्टिभिटिजहरू हेर्नको लागि चल्नु भने यहाँ टास्क बार म्यानेजरमा गएर हेर्नुहुन्छ भने यहाँ यो सबै कुराहरू चलिरहेछ। यो हेर्नुहोस्, यो सबै कुराहरू चलिरहेछ। म रिस्टार्ट गर्छु भने यो सबैलाई क्लोज गरिदिन्छ उसले र नयाँ एउटा डेस्कटप बनाइदिन्छ। नयाँ डेस्कटप कहाँबाट हामीले हेरेको थियो त यहाँबाट हामीले चारवटा औँला स्लाइड गरेर यहाँ हेर्नु, यसरी यो नयाँ डेस्कटप बनेर आउँछ। रिस्टार्ट गऱ्यो भने सबै कुराहरू बन्द भएर जान्छ हैन। सो यसरी बन्छ तपाईँको रिस्टार्ट गऱ्यो भने केही कुराहरू कहिलेकाहीँ सिस्टम ह्याङ भइरहेको हुन्छ, डिफ्रेन्ट त्यो एक्टिभिटिजहरू सेम टाइममा पर्फर्म भइराखेको छ भने त्यतिखेर हाम्रो सिस्टम ह्याङ भइरहेको हुन्छ। सो हामी के गर्छौँ त्यतिखेर त सिस्टमलाई रिस्टार्ट गर्छौँ। सो यहाँ क्लिक गरेर रिस्टार्ट गर्छौँ। अब सटडाउन गर्नुभयो भने अब तपाईँले सोच्नुहुन्छ सटडाउन गऱ्यो भने यो सबै जान्छ कि जाँदैन, जाँदैन है, यो सबै रहिरहेको हुन्छ। र रिस्टार्ट गर्यो भने सबैले क्लोज गरिदिन्छ यसले र नयाँ डेस्कटप बनाइदिन्छ। सो होप तपाईँको स्टार्टको तपाईँको क्लियर भयो। अब जसरी यहाँ स्टार्टमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले एउटा वर्ड खोल्न सक्नुहुन्छ, सर्च गरेर वर्ड सर्च गरेँ मैले, यहाँ वर्डबाट म नयाँ एउटा वर्ड यहाँबाट खोलिहालेँ। सो यहाँ वर्ड मैले खोलेँ, यहाँ हेर्नुहुन्छ भने यो जुन छ यो तपाईँको म्याक्सिमाइजको काम गर्छ, यो फुल स्क्रिन गर्छ। यो बक्स हेर्दै हुनुहुन्छ, एउटा माइनसको साइन छ, यहाँ एउटा छ अर्को साइन जुन हाम्रो के गर्छ त म्याक्सिमाइज गर्छ, अर्को जुन साइन छ हाम्रो क्रसको यसले के गर्छ त क्लोज गर्छ। म यो म्याक्सिमाइजको त मैले गरेर देखाएँ। अब मिनिमाइज गर्नुभयो भने यसमा माइनसमा क्लिक गर्नुभयो भने यो हाइड भइहाल्छ यसरी, ठिक छ। यो हाइड भइसक्यो। अब हाइड भएर कहाँ गएको छ त यहाँ आएको छ, हेर्नुहोस् यसरी आएको छ, यसरी आएको छ। अब म यसलाई क्रसमा क्लिक गर्छु भने यो सधैँको लागि बन्द गरिदिन्छ। यो हाइड, यो टास्क बारमा हाइड हुँदैन, के हुन्छ त यो क्लोज भइहाल्छ। यो मैले क्लिक गरेँ, यहाँ हेर्नुहोस् अब 3वटा मात्र छ, अघि 4वटा थियो, अहिले 3वटा मात्र छ। सो यो क्रसको काम के हुन्छ त सधैँको लागि बन्द गर्ने। सो केही काम तपाईँहरूले गरिराख्नु भएको छ, कोही प्राइभेसी छ, कसैले आएर तपाईँको ल्यापटपमा हेर्न थाल्यो भने तुरन्त के गर्ने त मिनिमाइजमा क्लिक गरिदिने। तपाईँको डाटा सेभ छैन भने मिनिमाइजमा क्लिक गर्ने। तर इनकेस तपाईँले केही लेख्नुभयो, यसरी केही लेख्नुभयो, क्रसमा क्लिक गर्नुभयो भने त्यसले वार्निङ दिन्छ कि तपाईँको डाटा सेभ छैन, सेभ गर्न चाहनुहुन्छ कि हुँदैन भनेर। सो यो जेनरली क्रसको क्लिक हामीले जेनरली गर्दैनौँ, मिनिमाइजकै क्लिक गर्छौँ। क्रस कब गर्छौँ त जब हाम्रो डाटाहरू सेभ गरिसकेको हुन्छ कतै डेस्कटपमा या कतै सेभ गरेको छ, अनि त्यतिखेर मात्र क्रसमा क्लिक गर्ने। सो अहिलेको लागि हामी मिनिमाइजमा क्लिक गरेर मिनिमाइज गर्छौँ। सो होप यहाँसम्म तपाईँहरूलाई क्लियर छ। सो मैले के के कुराहरू कभर गरेँ त, सो डेस्कटप कम्प्युटरको बारेमा कभर गरेँ, ल्यापटपको बारेमा कभर गरेँ र different parts of computer. So यो तपाईँको पार्ट्स अलिकति म डिस्कस गर्न चाहन्छु इनपुट आउटपुटको फिल्डमा। सो इनपुट आउटपुट के हो भने अब यहाँ जेनरली अब जुन पनि कमान्डहरू हामीले कम्प्युटर दिन्छौँ, माउसको थ्रुबाट हामीले के गरिरहेछौँ त माउसको थ्रुबाट हामीले डिफ्रेन्ट क्लिकहरू पर्फर्म गरिरहेछौँ, जुन चाहिँ क्लिक गरेर कसकोमा गइरहेछ इनपुट त कम्प्युटरले उसलाई एज अ इनपुट लिइरहेछ, उसले कमान्ड लिइरहेछ। सो जति पनि कमान्ड एक्सेप्ट गर्ने कुराहरू हुन्छ, जति पनि एक्सेप्ट मतलब फिडब्याक या कमान्ड लिने काम केही डिभाइसबाट भइरहेछ भने त्यसलाई हामी इनपुट डिभाइस भन्छौँ। जसरी किबोर्डबाट हामीले टाइप गरेर केही टाइपिङहरू इनपुट दिन्छौँ ल्यापटपलाई। सो यो हाम्रो किबोर्ड के भयो त इनपुट डिभाइस भयो। माउस पनि क्लिक गरेर हामीले यसलाई कमान्ड दिइरहेको छौँ, क्लिक कमान्ड। सो यो पनि हाम्रो आज इनपुट भयो। अब स्क्यानर, फोटोकपी स्क्यान गर्नेलाई हामी यहाँ स्क्यान गर्छौँ हैन। सो स्क्यान गरिसके पछाडि यो स्क्यानको कुरा कहाँ जान्छ त, यसमा डिटेल कहाँ जान्छ त मोनिटरमा जान्छ। सो स्क्यानिङ के भयो त एउटा इनपुट भयो। अब आउटपुट भनेको के हो त, सो आउटपुट डिभाइस भनेको हाम्रो अब यो कम्प्युटरले प्रोसेस गरेर जुन as a form of यहाँ फोटोकपी दिइरहेछ। सो प्रिन्टर मेसिनबाट केही कुराहरू हामीले त्यसलाई युज गरिरहेछौँ, हामीले हाम्रो युजमा आइरहेछ। सो त्यसलाई के भन्छ त आउटपुट डिभाइस भन्छ। सो प्रिन्टिङ गरे पछाडि हाम्रो यो पर्सनल युजको लागि आयो। अब स्पिकर हामीले सुन्ने काम गरिरहेछौँ, हाम्रो युजको लागि आयो हैन। सो यो के भयो त यो हाम्रो आउटपुट डिभाइस भयो। सो जेनरली यो जति कुराहरू हाम्रो युजको लागि आउँछ, पर्सनल युजको लागि, त्यो चाहिँ के भन्छ आउटपुट डिभाइस। जुन चाहिँ कम्प्युटरलाई चाहिने कुराहरू हुन्छ, हामीलाई चाहिने होइन, कम्प्युटरलाई चाहिने, त्यसलाई के भन्छ त इनपुट डिभाइस भन्छ। सो जति कति अब यहाँ हेर्नुहुन्छ भने यहाँ अब इक्जाम्पलमा अझै इक्जाम्पल्सहरू हेर्नुहुन्छ भने यो जोयस्टिक छ, माउस छ, माइक छ। अब माइक हामीले बोले पछाडि यो के हुन्छ त कम्प्युटरमा प्रोसेस हुन्छ या मोबाइलमा प्रोसेस हुन्छ र प्रोसेस गरेर फेरि अरू कसलाई बेच्छ त फेरि आज स्पिकर फर्ममा तपाईँहरूलाई सुनिरहेको छ। जसरी कि अहिले म बोलिरहेको छु, यो जुमबाट प्रोसेस भइरहेछ, कम्प्युटरबाट प्रोसेस भएर तपाईँहरूको स्पिकरको थ्रुबाट आउटपुट गइरहेछ, तपाईँहरू सुनिराख्नु भएको छ। सो स्पिकर एउटा तपाईँको आउटपुट भयो, यो माइक चाहिँ अहिलेको लागि इनपुट भयो। यो लेख्ने टच, म यहाँ लेखिरहेको छु, यो टचप्याड पनि के भयो त इनपुट फर्ममा भयो। यो किबोर्डहरू यो सबै कुराहरू के भयो त इनपुट डिभाइस भयो। अझै additional input device web cam यहाँ छ एउटा हैन, यो गेम खेल्नको लागि जोयस्टिक जेनरली युज हुन्छ। यो ट्र्याक बल भन्ने पनि छ, यसको पनि युजहरू तपाईँको डिफ्रेन्ट गेमिङ या डिफ्रेन्ट अरू केही टास्कहरूमा भइरह होला, मैले पनि अहिलेसम्म युज गरेको छैन। सो यो कुरा जति पनि छ तपाईँको इनपुट डिभाइस भयो, लाइट पेन भयो यहाँ, त्यस पछाडि सिडी भयो, डिभिडी भयो हैन, त्यसपछि पेन ड्राइभ भयो। अब पेन ड्राइभमा पनि डाटाहरू हुन्छ, त्यो डाटाहरू कहाँ कसले रिड गर्छ त कम्प्युटरले रिड गर्छ हैन। सो यो तपाईँको के भयो त इनपुट डिभाइस भयो। त्यस पछाडि अरू additional input device, output device यहाँबाट हेर्न सक्नुहुन्छ। आउटपुटमा अलिक कुरा गऱ्यो भने हेडफोन भयो तपाईँको, त्यस पछाडि यो प्लटर छ एउटा, त्यस पछाडि प्रिन्टरहरू छ, स्पिकरहरू छ। सो यो जेनरली तपाईँको इनपुट आउटपुट डिभाइसहरू भयो। यहाँसम्म क्लियर छ है इनपुट र आउटपुट भनेको के हो भनेर। यो डिफ्रेन्ट इक्जाम्पल्सहरू मैले दिइसकेको छु र बेस्ट इक्जाम्पल तपाईँको यहाँ मैले यो पनि देखाइसकेको छु। सो होप तपाईँको यो पार्ट पनि क्लियर भयो हैन, पार्ट्सहरू। त्यसपछि पावर बटन डेस्कटपमा र ल्यापटपमा कहाँ हुन्छ यो पनि हामीले कभर गरिसक्यौँ। अन अफ कसरी गर्ने यो पनि मैले तपाईँलाई बताएँ र डिफ्रेन्ट अप्सन जुन तपाईँको सटडाउन, रिस्टार्ट, स्लिप र त्यस पछाडि लक, त्यो पनि मैले तपाईँहरूलाई बताएँ। त्यस पछाडि अर्को आउँछ laptop and battery charge tips. यो कुरा अलिकति म तपाईँलाई देखाउँछु। सो यहाँ राइट साइडमा जुन पार्ट छ यो पार्टलाई मैले के भनेको थिएँ तपाईँहरूलाई, यो राइट साइडको पार्टलाई दुईवटा पार्ट बताएको थिएँ राइट। तपाईँहरूले दुईवटा पार्ट कुन कुन बताएको थिएँ, एउटा टास्क बार र अर्को जुन मैले तपाईँहरूलाई देखाएको थिएँ यो वाला सिस्टम ट्रे। सो यहाँ हेर्नुहुन्छ भने तपाईँको यहाँको माइकको सिम्बल छ, यहाँ किबोर्ड इनपुट तपाईँको इङ्ग्लिस इन्डियन फर्ममा छ, अरू डिफ्रेन्ट यहाँ ल्याङ्ग्वेजहरू छ, यो युएसमा पनि गर्न सकिन्छ। यहाँ वाइफाईको कनेक्सनको अप्सन छ, यहाँ तपाईँले इन्टरनेट कनेक्सन गर्नु पर्यो भने यहाँ डिफ्रेन्ट मोबाइलमा जसरी कनेक्ट गर्नुहुन्छ त्यसरी नै यहाँ क्लिक गरेर आइडी पासवर्ड हालेर तपाईँहरूले कनेक्ट गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको राइट साइडमा स्पिकर छ, स्पिकरको भल्युम बढाउन, लाइट बढाउने, डिक्रिज गर्ने, यो सबै कामहरू तपाईँहरूले यहाँबाट गर्न सक्नुहुन्छ। र अर्को जुन छ यो ब्याट्रीमा क्लिक गर्नुहुन्छ भने यो ब्याट्रीको कति पर्सेन्ट चार्ज छ त्यो पनि देखाउँछ। यहाँ तपाईँको ब्याट्री सेभर मोड छ भने यहाँ हेर्नुहुन्छ भने ब्याट्री सेभर मोड, सो यो अहिले क्लिक भइरहेको छैन, नाइट मोड छ तपाईँको। र त्यस पछाडि ब्याट्री सेभर, यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको ब्याट्री अलिक कम युज हुन्छ, लाइटलाई अलिक डिक्रिज गर्छ। सो चार्जिङ गर्ने बेला तपाईँहरूले स्लिप मोडमा गर्नुहुन्छ भने छिटै चार्ज हुन्छ र ब्याट्री सेभर मोड अन गर्नुभयो भने तपाईँको ब्याट्री अलिक सेभ हुन जान्छ। सो यहाँ हेर्नुहुन्छ भने 100% यहाँ ब्याट्री चार्ज फुल चार्ज देखाइरहेछ, यो पर्सेन्टेजहरू सबै तपाईँको ब्याट्रीको यहाँ देखाइरहेछ। र त्यस पछाडि अर्को राइट साइडमा छ तपाईँको क्यालेन्डरहरू। सो यहाँ क्यालेन्डरहरू तपाईँको र टाइमहरू यहाँ जेनरली तपाईँको यहाँ यो देखाउँछ राइट साइडमा। सो यहाँबाट तपाईँहरूले क्यालेन्डरहरू हेर्न सक्नुहुन्छ आज कुन डेट हो, र तल हेर्नुहुन्छ भने तपाईँको टाइमहरू पनि देखाइरहेछ। सो यो टाइम तपाईँको यो मलेसियन टाइम देखाइरहेछ अहिले। सो म मलेसियामा छु, त्यहाँको टाइम यहाँको टाइम देखाइरहेछ, यहाँबाट 2.25 घन्टा अगाडि छु है त्यहाँबाट। सो यो कुरा भयो। सो यहाँ हामीले यो पनि कभर गऱ्यौँ। त्यस पछाडि बेसिक डेस्कटप नेभिगेसन आइकन र वालपेपरको बारेमा बताएँ। माउसको युज मैले लेफ्ट क्लिक, राइट क्लिक र त्यस पछाडि double click. So double click भनेको ओपन हुन्छ है, मैले जहाँ डबल क्लिक गरेँ भने यसले के गर्छ त फाइलले ओपन गर्छ। सो यो पनि मैले कभर गरेँ। त्यस पछाडि तपाईँको यो ल्यापटपको पनि पुरै जस्चरहरू देखाएँ कि एउटा फिङ्गरले के हुन्छ, दुईवटा फिङ्गरले के हुन्छ, तिनवटा फिङ्गरले के हुन्छ र चारवटा फिङ्गरले के हुन्छ, लेफ्ट राइट सबै बताएँ तपाईँहरूलाई। यो सबै बताइसकेँ तपाईँहरूलाई। त्यस पछाडि स्टार्ट बटनको पनि तपाईँको मैले कुराहरू बताइदिएँ। अरू यो पिन एप्लिकेसन, यो जति पनि एप्लिकेसनहरू छ यसलाई पिन गर्न सक्छौँ। जसरी कि यहाँबाट म के गर्छु त सर्च गर्छु नोट प्याड मात्र सर्च गर्छु। नोट प्याड यो छ मेरो नोट प्याड। सो यसमा अहिले इन्स्टल भएको छैन नोट प्याड, यसलाई नगरौँ। म के गर्छु त, एक्सेललाई क्लोज गर्छु ल। म एक्सेललाई क्लोज गरेँ, राइट क्लिक गर्छु, टास्क म्यानेजरमा जान्छु र म एक्सेललाई क्लोज गर्छु। सो एक्सेललाई मैले सधैँको लागि मलाई टास्क बारमा पिन गरेर राख्नु छ भने त्यो पिन कसरी गर्ने त्यो पनि तपाईँहरूलाई मैले सिकाएको। सो एक्सेलमा म के गर्छु, राइट क्लिक गरेर एन्ड टास्क गरेँ मैले। सो यो अलरेडी पिन छ। सो म यहाँ के गर्छु त एक्सेल यहाँ सर्च गर्छु, एक्सेल सर्च गरेँ, यहाँ राइट क्लिक गरेँ। यहाँ हेर्नुहुन्छ भने यहाँ पिन यहाँ अलरेडी यहाँ देखाइरहेछ अनपिन फ्रम टास्क बार। अहिले मैले क्लिक गरेँ, यहाँबाट एक्सेल गइसक्यो, यहाँ हेर्नुहुन्छ भने गइसक्यो। फेरि राइट क्लिक गरेँ, यहाँ अनपिन फ्रम स्टार्ट। अब यहाँ हेर्नुहुन्छ भने यो स्टार्टमा मैले क्लिक गर्दाखेरि मेरो यहाँ एक्सेल आएको छ।
सो मैले यो स्टार्टमा पिन गरिरहेको छु सर्टकट युज गर्नको लागि। मैले पिन गर्दाखेरि के हुन्छ त, एक्सेल यहीँबाट म खोजिहाल्छु। तर म एक्सेललाई अब फेरिदेखि यहाँबाट क्लिक गरेँ र एक्सेललाई राइट क्लिक गरेँ, यहाँ अनपिन फ्रम स्टार्ट गरेँ भने यहाँबाट पनि गइहाल्यो। अब मैले एक्सेलको काम आउँछ कहिले कहिले एक्सेलको मलाई काम गर्नुपर्ने हुन्छ भने म यहाँ के गर्छु त, यहाँ राइट क्लिक गरेँ होइन, र राइट क्लिक गरे पछाडि, सरी राइट क्लिक होइन, एउटा सिम्पल क्लिक गरेँ र त्यस पछाडि म यहाँ एक्सेल सर्च गरेँ। अब एक्सेल सर्च गरेर अनि मात्र यो आइरहेको छ। तर मलाई अब यो स्टार्टको एक्सन पर्फर्मै गर्नु छैन, मलाई टास्क बारमा हुन्छ भने सजिलो हुन्छ भन्नलाई गर्नलाई यहाँ राइट क्लिक गरेर म के गर्छु त, पिन टु टास्क बार। यो टास्क बार मैले भनेर तपाईँलाई बताएको छु, यहाँ तपाईँको तल आयो, यहाँ हेर्नुहुन्छ भने तल आइसक्यो। तर अब मलाई यहाँ पनि गर्नु छ र अर्को पनि कहाँ गर्नु छ त, स्टार्टमा क्लिक गर्ने बित्तिकै मलाई यहाँ आओस् भनेर गर्नु छ भने यहाँ एक्सेलमा क्लिक गर्छु र यहाँ राइट क्लिक गरेर के गर्छु त, पिन टु स्टार्ट गर्छु। सो अब म फेरि अब यहाँ स्टार्टमा क्लिक गर्छु भने यहाँ मेरो एक्सेल आइसकेको छ। सो यसले के गर्छ कि जुन सफ्टवेयरको जुन एप्लिकेसनको मलाई युज जहिले पनि चाहिराखेको छ भने उसलाई के गर्छु त, म पिन गरिहाल्छु या त टास्क बारमा या त यहाँ। यसले के गर्छ त, हाम्रो कामहरू आसान गर्छ, छिटो छिटो हामीहरू के गर्छौँ त, यसलाई अपरेट गर्न सक्छौँ। यहाँसम्म बुझिरहेछ है। सो यसको कामहरू धेरै हेल्प हुन्छ, यो टास्क बारहरूको हेल्पफुल एकदमै हुन्छ। सो हामीले अहिलेसम्म के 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 कुरा कभर गरिहाल्यौँ त, सो टास्क बारको बारेमा कभर गर्यो, सिस्टम ट्रेको बारेमा पनि कभर गरिसक्यौँ। त्यसपछि स्टार्ट मेनु ओपन गरेर हामीले एउटा तपाईँहरूले नोटप्याड ओपन गर्नु होला, क्यालकुलेटर ओपन गरेर यहाँबाट पर्फर्म गर्नु होला। आफ्नो तपाईँको लागि यो टास्कमा दिइरहेको छु, क्यालकुलेटर यसरी ओपन गर्नु होला र तपाईँले यसलाई अपरेट गर्नु होला। जसरी कि अहिलेको लागि मैले यहाँ हेर्नुहुन्छ भने क्यालकुलेटर ओपन गरेँ, यसलाई म्याक्सिमाइज गर्ने काम गरेँ, मिनिमाइज गर्ने काम गरेँ र क्यान्सल गर्ने पनि काम म गरिरहेको छु। हेर्नुहोस्, सो यो तपाईँले टास्क पर्फर्म गर्नु होला, मिनिमाइज म्याक्सिमाइज यो क्लोज सबै सिकाएँ तपाईँहरूलाई। सो तपाईँहरूले प्र्याक्टिस गर्नु होला यो सबै कुराहरू, ठिक छ। यो अहिले जति पनि कुराहरू सिकाएँ, आफ्नो यो होमवर्क पनि तपाईँहरूलाई हुनेछ, आफ्नो ल्यापटपमा आफ्नो सिस्टममा पर्फर्म गर्नु होला। सो के के कभर गरिहाल्यो त, सो कम्प्युटरको अन अफको बारेमा हामीले कुरा गऱ्यौँ, डेस्कटप र त्यसपछि आइकन्स, टास्क बारहरू, वालपेपरहरू सबै कुराहरू कभर गरेर आज हामीले कसरी कुनै एप्लिकेसनलाई मिनिमाइज म्याक्सिमाइज क्लोज गर्ने त्यो सिक्यौँ। स्टार्ट र डिफ्रेन्ट आइकन्सहरूको युज हेऱ्यौँ, इनपुट आउटपुट डिभाइस हेऱ्यौँ होइन। त्यस पछाडि एक्सन पर्फर्म बाई डिफ्रेन्ट फिङ्गरहरू हामीले हेऱ्यौँ र त्यस पछाडि हाम्रो सिस्टम ट्रेहरूको बारेमा हामीहरूले जान्यौँ। यो केही क्वेसन्सहरू छ जुन तपाईँहरूलाई पछितिर इक्जाम पनि दिनु पऱ्यो भने कम्प्युटरको तपाईँहरूलाई यो कुराहरू जान्नुपर्ने हुन्छ। सो यहाँ छ, तपाईँहरूले यो गो थ्रु गर्नु होला, ठिक छ। So what is the function of power button on a computer laptop? So power बटनको function के हो? सो यसले के गर्छ, generally use to turn the computer or the laptop, turn on र टर्न अफको काम गर्छ। त्यसरी तपाईँको तिनवटा कुनै पार्ट्स भनौँ जुन तपाईँको डेस्कटपमा देखिन्छ। डेस्कटप भनेको के हो, जुन फर्स्ट टाइम तपाईँले ओपन गरेर तिनवटा कुन कुन देखिरहेको छ तपाईँको ल्यापटपमा, त्यो चाहिँ तपाईँहरूले आफै हेर्नु होला। तपाईँको sorry, write the name of the three part of desktop computer. यो डेस्कटप कम्प्युटरको तिनवटा पार्टको नाम भनिरहेको छ। सो यो तपाईँले मैले देखाएको थिएँ तिनवटा पार्ट, एउटा मोनिटर भइहाल्यो, एउटा सिपियु भयो, किबोर्ड भइहाल्यो, एउटा माउस पनि तपाईँको हुन जान्छ, या तपाईँको युपिएस पनि छ होइन। र what are the different between shutdown and restart, तपाईँले भनेको थिएँ मैले, सटडाउन तपाईँको कम्प्युटरलाई बन्द गर्छ र रिस्टार्ट तपाईँको के गर्छ त, तपाईँको एकचोटि बन्द भइसके पछाडि के हुन्छ त, रिस्टार्टमा क्लिक गर्नुभयो भने तपाईँको पुरै जति पनि छ यो टास्क बारमा र जति पनि सिस्टममा हाम्रो रनिङ हुने एप्लिकेसन छ त्यसलाई उसले बन्द गर्छ र फेरि अटोमेटिकली एउटा के हुन्छ त, यसले अन पनि गरिदिन्छ। सो यसलाई अफ गर्नु पर्दैन है। रिस्टार्टमा एउटा राम्रो यो बेनिफिट छ कि सबै एप्लिकेसनलाई क्लोज गरेर आफै अन भइहाल्छ। रिस्टार्टको त्यो एउटा डिफरेन्स यो याद राख्नु होला तपाईँहरूले। यो तपाईँको भनिरहेको छ desktop in a computer name two device, यो जुन मैले तपाईँलाई भनेको थिएँ यो डेस्कटपमा देख्ने दुईवटा डिभाइस यो अहिले यहाँ रहेको छ, यो वाला तपाईँको this PC र रिसाइकल बिन, र तपाईँको अरू डिफ्रेन्ट एप्लिकेसनहरू छ भने त्यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अरू तपाईँको सो यो स्टार्ट बटनको युज तपाईँको के को लागि हो, यहाँ हेर्न सक्नुहुन्छ, डिफ्रेन्ट प्रोग्राम एक्सेस गर्नको लागि, सेटिङको लागि, फाइल्सको लागि र सटडाउनहरूको लागि यो सबै बताएको थिएँ तपाईँहरूलाई।
होइन? सो यो मिनिमाइज म्याक्सिमाइजको म्याच the following छ, यो हेर्नु होला तपाईँहरूले। यो डिफ्रेन्ट आइकन्सहरूको बारेमा, यो के को आइकन हो, होइन, यो सबै कुराहरू छ। सिम्पल सिम्पल छ तपाईँहरूको लागि। यो स्टार्टिङ हो हाम्रो, त्यही भएर हाम्रो एकदमै स्क्र्याच के गरिरहेको छौँ। तपाईँहरूले यो टास्क पर्फर्म गर्नु होला आफ्नो ल्यापटपमा या पिसीमा, र यो प्र्याक्टिसहरू पनि तपाईँहरूले गर्नु होला, ठिक छ। यो तपाईँको म सेयर गरिदिन्छु ग्रुपमा, र तपाईँहरूलाई कसले कसले एक्सेस पाउँछ त्यो कुराहरू म ग्रुपमै हाइलाइट गरिदिइहाल्छु। सो होप तपाईँहरूलाई यहाँसम्म सबै क्लियर भयो होला। र यो जति पनि फिगरहरू छ तपाईँहरूको लागि अहिले हाम्रो अनलाइन भएको कारणले मैले म्याक्सिमम् इमेजहरू राखिदिएको छु कि तपाईँहरूलाई सबै कुराहरू क्लियर होस्, तपाईँहरूलाई डाउट कहीँ नहोस् भनेर। सो होप सबै कुराहरू क्लियर भयो होला। केही डाउट छ तपाईँहरूलाई अहिलेसम्म कभर गरेको?
छैन।
तपाईँहरूलाई राम्रो लाग्यो सेसन, तपाईँहरूलाई इफेक्टिभ लाग्यो कि जसलाई थाहा थियो थाहा थिएन?
No sir.
यो स्क्रचदेखि गइरहेछौँ हामीहरू सबै कुराहरू, केही त्यस्तो लागिरहेछ कि होइन टफ भइरहेछ, बुझ्न गाह्रो भइरहेछ यहाँबाट अनलाइन क्लासेसहरूबाट, त्यस्तो केही भइरहेछ, बुझिरहेछ सबै कुराहरू?
हो, सबै बुझाइछ।
हो।
सो जसलाई आइरहेछ कम्प्युटरको बारेमा तिनीहरू नआत्तिने होइन, यो रिभिजन टाइपको कन्सिडर गर्ने र अगाडि मैले भनेकै छु पुरै मास्टर गराउँछु तपाईँहरूलाई। सो एकदमै यो वर्ड एक्सेलहरूदेखि लिएर सबै कुराहरूको मास्टर गराउँछु, तपाईँहरूले टेन्सन लिनु भएन। तर हामी सबैलाई एज अ स्टार्टिङबाट केही आउँदैन भनेर एज्युम गरेर म क्लासेस स्टार्ट गरेको छु। सो आजको क्लास इफेक्टिभ भयो होला। नेक्स्ट क्लासेस हाम्रो भोलिदेखि फेरि अर्को योभन्दा अलिक बेसिकदेखि अब एडभान्स हुँदै जान्छौँ बिस्तारै बिस्तारै। सो पहिला जति पनि बेसिक कन्सेप्टहरू छ सबै क्लियर गर्छौँ, त्यस पछाडि हामी डिफ्रेन्ट टुल्सहरूको युजहरू हेर्छौँ। सो आजको लागि यति नै, भेट्नेछौँ अर्को सेसनमा। Thank you so much for joining this first session. See you guys,